गरिदिनु ल। गाइज, म चाहिँ यहाँ कोदोको रोटी पकाउन लागिरहेको छु। यो चाहिँ रिस्दै फुलेर पुरै उम्लिरहेछ गाइज। यसरी म्याङ्गो खानको लागि आइपुगेछ ज्याङ्गो। मैझारोको काउली है लु साथीहरू, मैझारोको काउली। राम्री भएर हिरोनी जस्तो भएर। हेलो गाइज, नमस्कार सबैजनालाई, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भिडियोमा। New day with new video लिएर उपस्थित भइसकेको छु म चाहिँ रेशमा राई। होप you guys सबैजना आराम कुशल हुनुहुन्छ होला। म पनि एकदम आराम कुशलका साथ new day with new vlog लिएर आइसकेँ साथीहरू। के छ गाइज आजको तपाईँहरूको प्लान? मेरो चाहिँ प्लान केही पनि छैन। आजको दिन हाम्रो यहाँ भाइ बहिनीले सरसफाइ गर्दै हुनुहुन्छ वरिपरि, त्यही देखाउने छु तपाईँहरूलाई। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ। आज के गर्ने हामी?
अब झाडु फाल्नुपर्ने, म रेडी हुँदैछु।
ध्वस्त गर्ने। ल, दुईजना चाहिँ यहाँ लागिसक्नु भएको छ। स्वागत छ कान्छा।
धन्यवाद। हराइहाल्यो 24 गते दिन। डेटो याद छ।
डेट पनि याद छ पुरै।
6 बजीतिर होला लगभग लगभग साँझको।
टाइम पनि याद छ।
याद।
न्यू फोन हराएर। ल।
खास प्रोजेक्ट गर्ने ठाउँमा प्रिन्ट गर्न गएको, बाइक र गोजीतिर राखेको थियो थर्के दिस्तासम्म।
ए।
पक्केर दुर्गा मन्दिर घेलेकोले मार्छ नि छिर्ने ठाउँ। मेसिन्डा ट्याक्सीलाई साइड छोड्दाखेरि ब्याक गरेको थिएँ, बाइक मेसिन्डा खस्यो।
ए, मेने बुङमा है। कुन गीत बजाउँ त?
पूर्वेली, तपाईँले भने जस्तै।
कति राम्रो जस्तो चिटी। ए, यहाँसम्म आइपुगिसकेको। कान्छाका पनि असिस्टेन्ट आइपुगेछ, मेड्डा असिस्टेन्ट। कति छिटो त? काटो? कान्छाको डिपार्टमेन्ट यता हो?
हजुर भाउजू।
ल ठिक छ, मजा आइरहेछ? मलाई त कस्तो मजा आइरहेछ, म त बसी बसी हेरिराख्नु। ज्याकी पनि जा, जा उता ऊ दिदी दाईहरूसँग। ऊ पुष्पकोमा जाऊ त। पुष्पकोमा, ऊ पुष्पकोसँग जाऊ। ऊ दादासँग जाऊ, ऊ त्यहाँ खेल्नु जाऊ। ऊ यता, उता। बोलाउ त उता कान्छा। ऊ यता। मान्ने भयो। कति छिटो झार पलाएर यस्तो भएको गाइज, हेर्नुहोस् त लु। यस्तो यस्तो छ, यस्तो। अस्ति भर्खरै यो झार सब सखाप गरिदिएको सबै। म हिँडिसकेको छु दही लिन। भाइ बहिनीहरूले काम गरिरहेछन्। अब म दही ल्याउँछु, खाजा बनाउँछु। अनि खाजा त खुवाउनु पऱ्यो नि, काम गरिरहेछन् बिचराहरू, दुःख गरेछन्। दही लिन हिँडिरहेको छु, मलाई लिन हेलिकप्टर आइरहेछ भन्नु नि कसरी। होइन, अर्कै।
कति?
1 लिटर दिनु न। कति हो? 150। पिसा आँटा अरे, पिसा आँटा र दही। पिसा आँटा भनेको चाहिँ पिसेको आँटा होला, होइन त? अनन्त भोज, ए अनन्त भोग, अनन्त भोग रहेछ। कति जान्ने त म। यति लिएर चाहिँ म फर्किँदैछु। टुई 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 टुई। यसरी यसरी बोक्नुपर्छ त, यसरी टुई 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 टुई। कता हिँडेको बुनुहरू?
साइकल खेलेको हो? एकजना बुनुहरू पनि साइकल। हजुर।
तपाईँ भ्लगर हो?
हो त।
तपाईँको युट्युब च्यानलको नाम के हो?
रेशमा राई। सब्सक्राइब गरिदिनु ल।
रेशमा राई।
अँ।
हुन्छ दिदी।
थाहा त मारिदिएको? सकिएको? ए, यसलाई अक्सिजन लगाइदिउँ। बजाउनु कि नबजाउनु? बजाइदिउँ। खोइ त फेरि एक्लै बजिरह त। गाइज, म चाहिँ यहाँ कोदोको रोटी पकाउन लागिरहेको छु। देख्न सक्नुहुन्छ, यहाँ रेडी बनाइसकेको छु। हेरौँ अब कस्तो हुन्छ है त। ल गाइज, फर्स्टमा चाहिँ यस्तरी यस्तरी पोल्नु पर्ने हुन्छ। मेरो चाहिँ यहाँ क्यामेराम्यान म आफै आफै यहाँ काम गर्ने, त्यही भएर म चाहिँ यसरी गरिरहेको छु। छैन मेरो क्यामेराम्यान, आफै क्यामेराम्यान। यसरी फर्स्टमा चाहिँ यसरी पोलेर, तेल कम भयो कि के हो, यस्तो गर्ने। यो चाहिँ सबै चढाउनु पर्छ यसरी। आफ्नो दायाँ बायाँको, आफ्नो सबै भूत प्रेत सबैको भाग सार्नुपर्छ कि, देव देउता सब यसरी। अझ घरमा भए त झन् अझ के भन्छ, पितृको नाममा चुलोमा सार्नुपर्छ सबैभन्दा अगाडि। नहुने हो कि के हो गाइज? नहुने भयो अलिकति। म यो भिडियोलाई चाहिँ राखेर नै बनाउँछु कि के हो? फर्स्टमा चाहिँ देखाएरै बनाऊँ भनेको। ल्या, कस्तो पो भयो, कस्तो पो भयो गाइज भिडियोको तालमा त मेरो रोटी त। ल स्टे ट्युन है गाइज, म पोलिसकेर देखाउँछु तपाईँहरूलाई। देखिहालेँ मेरो सुरुवात। अनि गाइज, मैले रोटी पोल्दा पोल्दै पोल्दा पोल्दै पोल्दा पोल्दै यो चाहिँ रिसले फुलेर पुरै उम्लिरहेछ गाइज। यसरी उम्लेर चाहिँ मलाई यहाँ मेरो हातभरि लागिसकेको अवस्था छ। आधी पाकेर यति छ, पकाउन बाँकी यति छ। मेरो चाहिँ हालत चाहिँ अलिकति होपलेस होपलेस जस्तो भइरहेको छ। यो उम्लेर उफ उफ उछिटेर मलाई लागिरहेछ। उफ उछिटेर यसरी उछिटेर क्या यसरी मलाई लागिरहेछ। म यहाँ यसरी 10 कोस पारी भएर यसरी पकाउनु परिरहेछ गाइज। तर म होपलेस हुन्न, जसरी पनि पकाएर खाने हो। लु है साथीहरू, सेलरोटी चाहिँ यस्तो हुनु पुग्यो फाइनल्ली। ठिकै पो भयो कि के हौ? ए, यहाँ कुचुर मुचुर पाक्दैछ। ठिकै पो भयो जस्तो लागेको त, आफै सल्टिनु त पऱ्यो नि, होइन त? खाइदिउँ। तर मलाई चाहिँ खानु मन लागेको छैन अहिले, भरे भरे खाने हो। यो चाहिँ खाजा बनाइराखेको, किनभने आज त्यहाँ काम गर्दै हुनुहुन्छ भाइ बहिनीहरूले, त्यही भएर यसलाई चाहिँ अब खाजा बनाएर राखिराखेको। अब सकेपछि ट्याक्क थाकेको बेला स्याट्ट खानु मिल्छ नि त, होइन? फाइनल्ली सकियो। अझै छ? ओहो, यस्तो रन घन भइसकेछ। म चाहिँ खास त भिडियो बनाउन आउनु पर्यो भनेको थिएँ, गीत बजिरहेको थियो, त्यही भएर डिस्टर्ब नगर्नु पर्यो भनेर नि। लु गाइज, यतातिर त यस्तो नि घिनी रन घन भएछ, देख्न सक्नुहुन्छ। मैले अघि नै भिडियो चाहिँ बनाउँछु भन्ने सोचिरहेको थिएँ, गीत बजिरहेको छ, अहिले पनि गीत चाहिँ बजिरहेको छ। कपिराइट लाग्छ होला भन्ने डर लाग्छ क्या मलाई त, कपिराइट लागि नै हाल्छ, डराउनु त पर्यो। What's this guys? अब आँप खान यहाँ आइसकेछ अर्को फेरि जोकर ज्याङ्गो। म्याङ्गो खानको लागि आइपुगेछ ज्याङ्गो। ओ ज्याङ्गो, कता हिँडेको? कस्तो ब्लर देखेको हौ। म्याङ्गो खानको लागि आइपुग्यो ज्याङ्गो। अनि यो म्याङ्गोको रुख चाहिँ छ मभन्दा अलिकति मात्रै ज्याङ्गो। अनि ए, यसरी पनि खान सकिनेछ यो म्याङ्गोलाई चाहिँ। ए नि ल यता सब रन घन भइसकेछ है गाइज, ल देख्न सक्नुहुन्छ। लु हाम्रो चाहिँ यहाँ खाजा रेडी भइसक्यो गाइज। कान्छा लु खाउँ त, कस्तो भयो टेस्ट गरौँ त।
मिठो होला।
कान्छा आऊ न छिटो।
तँलाई चाहिँ अहिले म दुईचोटि भन्नु लाउँदा म बाबु चिया खाऊ है।
चिया, सेलरोटी, दही, लु खाने लु खाउँ त लु।
खतरा भएछ।
ए बाबु, यी चिया खान्छ नि भाउजूलाई एउटा।
ए मलाई नि ल, धन्यवाद। कान्छाको बस, यतै बसे पनि हुन्छ। दही खाइहालौँ। चिसो चिसो।
दिमाग चाहिँ त गुनै पसेको छ है, के हो कप भनेर कपी कोट्याए कोट्याए अनि यसमा हाल्दो रहेछ।
ठिक छ।
मगजले काम गर्दैछ त अब।
रोटी कस्तो छ कान्छा?
खतरा छ।
पुष्पराज एकदम एकदम साह्रो साह्रो भएछ त कोदोको रोटी। हिजो आँप खाएको माथि दाँत कुर्डेको छ। गाइज म त करेसाबारीमै उत्रिएको थियो, फेरि पनि हेर्नुहोस् त। अनि हेर्नुहोस् काउली चाहिँ फुलेर यस्तो भएको छ। काउलीले चाहिँ फर्काउली देखाइदिएको छ यहाँ। के बोलेको होला म? काउली त काउली रहेन त। यी आम्मामा, यो त म त यो फुल छ अनि फल्छ अनि बिउ राख्नु पर्ला भनेको थिएँ कि साथीहरू, तर यो त के भयो, अर्कै रूप पो लियो त यसले त। यी अर्कै बोट बिरुवाको रूप लिएर यो अर्कै पो भयो त। यी यो काउली, लु यो पनि काउलीकै बोट हो है, हेर्नु है, यी यो पनि काउलीकै बोट हो। अनि यो यसले अर्कै रूप लिएर यस्तो भयो। ल हेर्नु, यस्तो हुन्छ कहिले भएको थियो, तर हुँदो रहेछ, भयो हाम्रोमा गाइज। अनि मैले चाहिँ यो हाम्रो काउलीको पनि मैजारो गर्न भनेर चाहिँ यहाँनिर ए काउलीलाई उखालिदिइसकेँ साथीहरू। मैझारोको काउली है लु साथीहरू, मैझारोको काउली। अब यति चाहिँ मैझारो हुनेछ आजको तरकारी, यतिले पुगिहाल्छ हामीलाई। अनि हाम्रो काउलीको अवस्था त्यस्तै भयो गाइज। मैले त यसलाई त बिउ राख्छु भन्ने सोचेको थिएँ, तर यो त बिउ होइन, यसले मलाई बिउ राख्छ भनेर त्यसले त अर्कै रूप लिइसकेछ। यस्तो पनि हुन्छ? ओ my God. अनि यहाँनिर अस्ति खुट्टा लगाइदिएको, कति दुःख गरेर खुट्टा लगाइदिएको यो टमाटर, यो के हो हालत यसको पनि। अब यसको पनि खुट्टा सुट्टा अब काटिदिनु पर्नेछ, यसलाई पनि अब अर्कै खुट्टा लगाइदिनु पर्नेछ गाइज। यसलाई चाहिँ खुट्टा लगाइदिनु पर्छ होला हौ बरु है। यी यसरी पो होला हौ। यी अड्किहाल्दो रहेछ, भइहाल्यो। यो काम नलाग्ने टुप्पाहरू काटिदिउँ, काम नलाग्ने त काटिदिइहाल्ने हो क्या, मल खाने बाटो मात्र हो यो। लु फल्ने धेरै मस्त फल्ने। अनि मेरो 5 रुपियाँ मात्रै भए पनि जोगाइदिने तिमीहरूले होइन गाइज। ल यो काउलीले पनि यसपालि धेरै राहत पुऱ्यायो नि गाइज हाम्रो। 5 रुपियाँ मात्रै होइन, काउलीले कम्तीमा पनि 40 रुपियाँ केजीको 40 रुपियाँ जोगाइदिएको छ। काउली बन्दा धेरै पो खाइयो त गाइज, बन्दा त अझै पनि छ। जे होस् तरकारी चाहिँ अलिअलि थोर थोरै भए पनि किन्नु परेन भनौँ न, किन्नु त किन्नु परि नै हाल्छ। सबै कुरा चाहिँ अब सबै चिज चाहिँ किन्नु सकिँदैन, किन्नु परेन भनौँ न। अब किन्नु त सके पनि नसके पनि अब खानु त पऱ्यो, किन्नु परेन। यस्तै यी काउली बन्दा भइराखेको छ, त्यही खाइयो गाइज। गाइज हेर्नुहोस् त, मैले बनाउँदैछु नयाँवाला ब्याग। कस्तो खालको ब्याग होला गेस गर्नुहोस् त। यो चाहिँ मैले अर्कै नयाँ ब्याग बनाउँदैछु। अस्ति बनाएँ मैले त्यो साकेलातिर बोक्ने कल्चरमा मिल्ने खालको ब्याग बनाएँ भने, यो चाहिँ मैले क्याजुअली कतै हिँड्दा यसो कस्तो खालको साइड ब्याग यसो सामान सामान लगाएर च्याट्ट होइन, राम्री भएर हिरोनी जस्तो भएर, हिरोनी नभए पनि अलिअलि यसो मनमा चाहिँ हिरोनी जस्तो आफूले आफूले फिल गरेर चाहिँ बोकेर हिँड्ने ब्याग चाहिँ मैले बनाउँदैछु। अब लगभग लगभग कम्प्लिट गर्न लागिसकेँ। अनि मेरो भिडियो चाहिँ यसो मैले सम्झिँदै लाँदाखेरि मैले एन्ड गरेको छुइनँ, अनि मेरो भिडियोलाई पनि एन्ड गर्न चाहन्छु। अनि अहिलेसम्म मेरो भिडियोलाई हेरेर इन्जोय लिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब नेक्स्ट डे न्यू भिडियो लिएर म फेरि पनि उपस्थित हुने बाचाका सहित आजको दिन चाहिँ म मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। Thanks for watching. See you on next video. Please do like, comment, share and subscribe.